नमस्ते अनि welcome back to my channel Julie's Nepali किचनमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज पनि नो कुकिङ इटिङ गर्ने मैले मेरो हस्बेन्डसँग है। आजदेखि मेरो छुट्टी पनि सुरु भएको छ है। सो बाहिर -3 डिग्री छ अनि एकदमै जाडो भयो। सो चाहिँ नि बुढाले चाहिँ नि आज थुक्पा खाम भनेर भन्नुभयो। सो यसमा हामी दुइटैजनाको हाफ एन्ड हाफ कन्ट्रिब्युट छ। बुढाले चाहिँ नि यो पोर्क थुक्पा हो हामीले है, हेर्नु त, पोर्क थुक्पा हो यो चाहिँ नि है। अनि बुढोले चाहिँ नि पोर्कहरू सबै स्टिम गर्नुभयो, अनियनहरू सबै काट्नुभयो, क्याबेजहरू अनि रेडी गर्नुभयो। अनि म आएर पकाएको हो।
अब खाने।
सो अब धेरै कुरा नगर्ने, खाना सुरु गर्ने।
So
अनि हामीले यसमा चाहिँ नि क्युकम्बर छ, लेमन छ र चिली पनि छ है। एक्स्ट्रा स्पाइसी खानु मन पर्यो भने, मलाई भोक लागिसक्यो है। अनि यो जस्ट चिप्स के हल्का केही यसो उठाउनु मनपर्छ नि खानालाई। अनि त्यसपछि अलिकति विङ्स छ है। सो अब खाम बुढो ल है।
let's get started. Let's go.
Okay, ओ my God, ल हेर्नुहोस् त, ए my God, steaming hot.
ल ल खाएँ ल।
Cheers गरेन त बुढो। ल जयरी।
Sorry.
It's okay.
Lemon हाल्नुपर्छ।
Lemon.
यहीँभित्र हाल्नुपर्छ lemon.
Oh my God. That's so good. Pork masu. Oh my God.
जाडोमा कति मजा आउँछ त्यो गर्न।
मैले चाहिँ आज कोरियन नुडल्स र मोमो खाने अनि it's kind of like competition जस्तै गर्ने भनेर भनेको थियो। फेरि उसलाई चाहिँ एकदम स्पाइसी मन पर्दैन नि त। त्यो थुक्पा खाम थुक्पा खाम है।
जाडो पनि छ, जाडो पनि छ फेरि।
फेरि बाहिर बेसरी जाडो पनि छ, तातो पनि भयो
कस्तो मिठो छ।
है। अब खाना पनि नमिठो भन्ने कुरा हुन्छ र त्यो पनि मैले बनाएपछि गफ त हो नि होइन, हल्का यसो गफ।
कति बजी आयो नि त होइन?
धेरै नै भयो त सायद थुक्पा नखाएको।
आज पर्फेक्ट वेदर छ कि।
खास बाहिर नि अहिले जम्मा कति बजी थाहा छ?
4:30।
4:30 बजेको छ बल्ल है। बाहिर हेर्नु त सबै अँध्यारो भइसकेको छ। हामीले कर्टनहरू केही पनि लगाएको छैन पुरै है। You can see outside is already very dark. म चाहिँ खुर्सानी खान्छु। यो चाहिँ प्रिङ्गल्स है, प्रिङ्गल्स।
नेपालको याद आयो।
तातो भयो, तातो।
खाऊ, खाइदियो।
साँच्चै this thukpa is amazing. If you want recipe है, please comment me link below, म तपाईँहरूलाई बनाएर देखाउने छु। हुन त थुक्पा सबैलाई बनाउन आउँछ है, आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो स्टाइल हुन्छ। तर तपाईँलाई मैले कसरी बनाउँछु तपाईँलाई यदि जान्नु मन छ भने you can comment me.
राम्रो भयो। आफै पकाएको छ, आफै दामी भयो भनेको छ, आफै खाएछ है। अनि दादी? पर्फेक्ट वेदरमा पर्फेक्ट नुडल।
धेरै दिनको धोको पुरो भएको छ थुक्पाले।
कस्तो खान मन लाग्यो तपाईँलाई?
अनि यो स्टाइलले क्या यो पोर्कलाई बाउको मसला उछिनेर हात काट्छ, नेपालमा खान्छ नि त्यो स्टाइलले क्या।
बेसिकली तपाईँलाई नेपालको याद आयो? न्यू डिसको डेटिङ गएको बेला।
न्यु न्यु डिस अझै छ होला है रेस्टुरेन्ट?
I hope.
हामी 2015मा होइन गएको लास्ट, त्यतिखेर थियो नि होइन? हामीले खाएको नि त नि त।
प्रिङ्गल्स खाम कि त्यो खाम कि? प्रिङ्गल्सको कतिवटा फ्लेभर छ नि त होइन, तर I think plain one is always the best के।
कागतीमा रस हालेको कति मिठो हो।
हो?
कागतीको रस क्या।
म त बिर्सेको नि त कागती हाल्न।
त्यो अघि भन्दैछु कागती कति मिठो भएछ।
हो, राख्छु है। तर त्यत्तिकै मिठो भएछ नि त ड्याडी। तपाईँहरू सबैजनालाई बनाएर खिलाउन पाए झन् मिठो हुन्थ्यो है। अनि ड्याडी कुनै दिन खुर्सानी। So good. Chicken.
अदुवा पनि मिठो हुने यसमा।
मिठो हुन्छ नि।
चपाउँदाखेरि पनि मिठो हुने फ्लेभर क्या।
Oh my God. It's heaven. Absolutely amazing. Amazing.
अदुवाले क्या, अदुवाले कस्तो मिठो फ्लेभर दिने क्या चपाउँदाखेरि होइन।
दामी भयो।
प्रिङ्गल्स खानु भएको छैन त? प्रिङ्गल्स कति बेसी खाएको प्रिङ्गल्स पनि। दिनमा एकचोटि खाना खाने भएको बेला होला क्या, भोक लागेको बेला त पुरा गफसप पनि गर्नु मन पर्दैन है, पुरा खाएको खाइ गर्नु मनपर्छ क्या। म अघि भर्खर उठेको हो, मेरो नाइट सिफ्ट थियो। So literally I just wake up like hour ago. भित्रसम्म तातो भएर जान्छ क्या। This is absolutely amazing.
Lemon हाल न अझै मिठो हुन्छ नि लास्ट सुपमा।
हो।
मैले त धेरै हालेको।
कतिवटा हाल्नुभयो?
दुइटा।
है।
बोक्रा पनि त्यहाँ हालेको मिठो हुन्छ।
लेमनको क्या त्यो साह्रो साँच्चै हो, धेरै बजी खाएको भएर साह्रै मिठो भयो। So nice. खाँदै जाँदा त गर्मी हुँदै जाँदा।
डन। फेरि खाने अझै?
खाने तर पछि। फिनिस। हामी सानसानो हुँदाखेरि म्याथ पढ्न जाने बेलामा मेरो साथी थियो, उसको घर म्याथ टिचरको घरको छेउतिर थियो। अनि हामी तिन चारजना अक्टोबरमा हामी तिन चारजना भित्र।
पल्चरपुर होइन? त्यो भित्र।
अनि हामी जान त थुप्रैजना जान्थ्यो, तर we are like three four friends क्या। अनि हामी त्यो पछाडिको बाटो जाने बेलामा त्यो आँपहरू के, रुखमा आँपहरू फलेको हुन्थ्यो क्या। अनि त्यो साथीको घरबाट नुन खुर्सानी है, चुक के चुक, हामीले त्यतिखेर चुक भन्थ्यो, अहिले I think still चुकै भन्छ होला, त्यो कालो कालो हुन्छ क्या। अनि नुन खुर्सानी लसुन है, उसको घरबाट त्यो चुक हालेर पिसेर लग्यो। अनि त्यसपछि आँपलाई अब चोर्ने होइन, चोर्ने is the word है, पर्खालमा चढेर आँप चोर्ने है।
पर्खालमा चढेर आँप चोर्ने। सानोतिनो।
अनि त्यसपछि चाहिँ नि काटेर त्यो नुन खुर्सानीसँग छप्प छप्प खान्थ्यो है। यो लेमन देखेर अहिले याद आयो के, those school days होइन were the best. So ओके, अब हामीले खाएर पनि भ्याइसक्यौँ, हाम्रो गफगाफ पनि सिद्धिसक्यो, भाँडा पनि रित्तिसक्यो है। अब चाहिँ नि तपाईँहरूसँग बिदा लिने बेला भयो है। हामी दुईजना तपाईँहरूसँग बिदा हुन्छौँ है। तपाईँहरू जहाँ जहाँ बस्नुभएको छ संसारभरि, जसले हामीलाई सपोर्ट गर्नुभएको छ र जो नयाँ जोड्नु भएको छ हामीसँग, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जो हामीहरूसँग पहिल्यैदेखि हुनुहुन्छ, उहाँहरूको साथ सधैँ रहिरहोस्, होइन? सो यति भन्दै, have a lovely morning, lovely afternoon, lovely evening and a good night. र don't forget to like, share, comment अनि स्पेसली सब्सक्राइब please.
Comment, subscribe, Please.
र छेउमा भएको घन्टीलाई टिङ्ग गर्ने अनि मेरो कान्छी छोरीले फेरि डिङ्ग
गर्ने।
एकचोटि टिङ्ग गर्ने भनेको फर सम रिजन उसले टिङ्ग गर्ने अनि डिङ्ग गर्ने भन्छ है। So we say same. So है, सो त्यति भन्दै नेक्स्ट भिडियोमा आउने बाचाको साथमा अहिलेलाई Bye bye.
See you later, Alligator.